नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
घर बनाउने सपना कुन व्यक्तिको नहोला र? आफ्नो एउटा घर होस् जहाँ आफू र आफ्ना परिवारहरू ढुक्क साथ बस्न पाइयोस्, जहाँ आफू एकदम सुरक्षित महसुस गर्न पाइयोस्। सबै व्यक्तिको यो सपना पुरा हुँदैन र हामी सोच्छौँ जसको पुरा हुन्छ त्यो एकदम खुसी होला। तर के कहिले कुनै व्यक्ति जसको घर बनाउने सपना पुरा त भयो, तर आफ्नै घरमा केही अदृश्य शक्तिहरूका कारण आफू र आफ्नो परिवार असुरक्षित महसुस गर्दै आएको बारेमा सुन्नुभएको छ? आजको हाम्रो घटना यसै विषय सम्बन्धित छ, जुन हामीलाई प्रेरणा श्रेष्ठजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो नयाँ घटना प्रेरणाजीकै शब्दहरूमा। मैले मेरो आफ्नो भोगाई एक फेरि साथीहरूसँग सेयर गर्दाखेरि म एक हाँसोको पात्र बन्न पुगेको थिएँ। म 11-12 मा पढ्दाखेरि। अहिले म ब्याचलरको एक्जाम दिएर बसेको छु। यो भोगाई मसँग अझै पनि भइरहेको छ। हाम्रो पहिलाको घर गट्ठा घर भन्ने ठाउँमा थियो। मेरो बुवा व्यापार गर्नुहुन्छ। म एसएलसी सकेर कलेज जोइन गर्दै गर्दा बुवाले हाम्रो नयाँ घर बनाउन सुरु गर्नुभएको थियो, इचङ्गु हल्चोक डाँडा भन्ने ठाउँमा। हामीहरू घर बन्दै गर्ने क्रममा स्वयम्भू नजिकै भाडाको कोठामा बस्थ्यौँ। मेरो हजुरमा, म, मेरो आमा अनि बुवा। मैले त्यति बेला कलेज जोइन गरिसकेको थिएँ। हाम्रो घर पनि उता बन्न सुरु भइसकेको थियो। म मेरो छुट्टीको बेला कहिले कसो हाम्रो नयाँ घर बन्दै गरेको ठाउँमा हेर्न गइरहेको थिएँ। हाम्रो घर वरिपरि एकदम खुल्ला ठाउँ थियो। त्यति बेला खासै बस्तीहरू पनि थिएन। जे होस् ठाउँ एकदम बस्नको लागि आनन्दको ठाउँ थियो। केही काम गर्ने दाईहरू चाहिँ राति त्यही घरमा सुत्नुहुन्थ्यो। हामीले घर दुई तल्लाको बनाउन लागेका थियौँ, जसमा ग्राउन्ड फ्लोर लगभग लगभग कम्प्लिट भइसकेको थियो। नयाँ घरको पछिपट्टि इनार पनि बनाइएको थियो। सबै कामहरू बुवाले सोचेको जस्तै हुँदै थियो। एक दिन बिहानै हाम्रो बुवा अलि हतार हतार गर्दै निस्किनु भयो कोठाबाट। के भयो कसो भयो कसैलाई भन्नु भएन। म पनि खासै चासो दिइनँ र कलेज गइहालेँ। बेलुका म कलेजबाट आउँदा एक फेरि घर हेरेर आउँछु भनेर स्कुटीमा घर बन्दै गरेको ठाउँमा पुगेँ। लगभग त्यही दिउँसोको 2 बजेको थियो होला म घर बन्दै गरेको ठाउँमा पुग्दाखेरि। त्यहाँ पुग्दा मैले केही काम गर्ने मान्छेहरू अलिक कम जस्तो देखेँ। ड्याडी त्यता साइडमा ठेकदारसँग कुरा गर्दै हुनुहुन्थ्यो, सायद त्यही कामदारहरूकै बारेमा होला। म त्यहाँ पुगेर ड्याडीलाई के भयो ड्याडी, किन आज मान्छेहरू यति साह्रो कम देखेछु त म त भनेर सोधेँ। ड्याडीले मलाई काम गर्ने मान्छेहरू बिरामी भएकोले हो छोरी, जाऊ तिमी घर, म बेलुका आएर तिमीसँग भेट्छु भनेर मलाई त्यहाँबाट पठाउनु भयो। म त्यहाँबाट घर आइपुगेँ। कलेजको केही नोट्सहरू सकेपछि भोक लागेर म चोकको गाडा पसलमा मोमो खान गएँ। म त्यहाँ मोमो खान जाने बेलामा हाम्रो घर बनाउने दाइलाई देखेँ। मान्छे हेर्दा त खोइ केही बिरामी जस्तो त लागेन मलाई। अन्त्य काम गरेर फर्किँदै गरेको जस्तो लागेको थियो मलाई। म त्यहाँ खाजा सकाएर घरमा आएँ। बेलुकी पख ड्याडी पनि आउनुभयो। मैले ड्याडीलाई त्यो काम गर्ने दाइलाई देखेको कुरा बताएँ। ड्याडीले छोडिदेऊ छोरी, काम गर्नेहरू बीचबीचमा यस्तै नाटक गर्दै गर्छन् भन्नुभयो। मैले पनि किन चासो लिने यस्तो कुरामा, ड्याडीले सम्हालिहाल्नुहुन्छ नि भनेर म आफ्नै कामहरू गर्न थालेँ। तर यो क्रम यहीँ रोकिएन। केही दिनपछि मैले ड्याडी र ठेकदारको कुरा सुने फोनमा। ड्याडी अलि ठुलो स्वरमा बोल्दै हुनुहुन्थ्यो। त्यहाँबाट फेरि काम गर्ने मान्छेहरूले काम छोडिदिनु भएको रे। यति कुरा सुनेपछि मलाई एकदम खुल्दुली लाग्न थाल्यो। आखिर के कुरा रहेछ जुन ड्याडीले हामीलाई खोलेर नभन्नु भएको? मैले धेरै पटक ड्याडीलाई सोध्न कोसिस गरेँ, तर ड्याडीले मलाई यो कुराको बारेमा कहिले पनि खोलेर जवाफ दिनु भएन।
सायद त्यो बेलाको उमेर नै त्यस्तै थियो होला मेरो। मलाई यो कुराको पुरा जानकारी नभएसम्म एकदम छटपट छटपट महसुस भयो। त्यही भएर म एक दिन कलेज छुटेर घर बन्दै गरेको साइटमा पुगेँ। त्यहाँ अझै एक दुईजना पुरानो काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो। त्यहाँ बालुवा छान्दै गर्ने एकजना दिदीसँग एकछिन भेटेर कुरा गर्छु भनेर सोचेँ। ड्याडी आफ्नै काममा व्यस्त हुनुहुँदै गरेको बेलामा मैले चटपट बोकेर दिदी भएको ठाउँमा गएँ र एकछिन गफ गर्न थालेँ। दिदीसँगै चटपट खाँदै गफ गर्दै गर्दा मैले दिदीलाई त्यो कुराको बारेमा सोधिहालेँ। दिदीले मलाई भन्नुभयो, नानी सायद म पनि जान्छु होला नयाँ काम पाएँ भने त। मैले किन र दिदी, पैसा नपाएर हो कि के हो भनेर सोधेँ। दिदीले त्यस्तो होइन नानी, खोइ अब म त बेलुका आफ्नै घरमा जान्छु सुत्नको लागि, तर यहाँ काम गर्ने केटा जो सुरुमा निस्केर गएको थियो नि, उसलाई राति यहाँ तर्साउन थालेछ अरे। एक रात ऊ यहाँ तल खाना खाएर सुतेको बेलामा माथि कसले पाइप खोलिदिएर माथि पुरै पानी बगेको आवाज आएछ। त्यति राति कोही काम गर्ने मान्छेहरू त थिएनन्, कसले खोलेछ भनेर ऊ माथि यसो हेर्न जाँदा उसले भर्याङ छेउको भित्तामा एउटा सानो केटी बच्चाको जस्तै छाया देखेछ। उसले यसो माथि जिउ तन्काएर हेर्न खोज्दा कोही पनि थिएन त्यहाँनिर र त्यत्तिकैमा कोही बच्चा कुदेर भागेको जस्तो आवाज आएछ। त्यो रात ऊ तल आएर उसँगै सुत्ने साथीलाई यो कुरा भनेछ। दुईजनै पछि उठेर माथि हेर्न गएछन्। नभन्दै त्यहाँ कसैले धाराको पानी चाहिँ खोलिदिएकै रहेछ, तर माथि कोही पनि थिएन। त्यसको अर्को रात चाहिँ दुईजना होटलबाट खाना खाएर आएछन् अनि उनीहरू त्यस्तै गफ गर्दै बसेछन् एक रात। त्यत्तिकैमा फेरि माथिबाट कसैले पानी खोलिदिएको आवाज आयो। को रहेछ यो बदमासी गर्ने भन्दै दुईजनै छिटो छिटो माथि छतमा हेर्न गएछन्। माथि गएर हेर्दा त माथि छत पुरै खाली थियो। दुईजनालाई अलिक डर लाग्न थालेछ अनि माथिबाट तल आएर आज जसोतसो सुतौँ, भोलिदेखि अन्त्य व्यवस्था गरौँला भनेर दुईजना सुत्न लागेछन्। उनीहरू सुतिराख्दा केही घिस्रिएको आवाजले उनीहरू बिउजेछन्। बिउजेर झट्ट आँखा खोल्दा त छेउको भित्तामा दुईजनाले नै त्यही सानो केटी बच्चाको छाया आँखै अगाडि देखेछन् र उनीहरू सुतेको ओछ्यान पनि लगभग 3-4 हात तल सरेको थियो। उनीहरू हत्त नपत्त यहाँबाट निस्केर बाहिरतिर भागेछन् त्यो रात। त्यही दिनको भोलिदेखि काममा आउन छोडे। म पनि केही दिन अघि मात्रै बिहान यहाँ काम गर्न आएको थिएँ। तिनीहरूको कुराले हो कि के हो नानी, आजकल त खोइ काम गर्दा गर्दा कसैले छेउछाउबाट छोएको जस्तो, एक्लै हुँदा पनि कसैले पछ्याइरहेको जस्तो लाग्छ मलाई पनि। त्यही भएर म पनि अन्त्य पाएँ भने त जान्छु काम गर्नलाई। दिदीको कुरा सुनेपछि मलाई त्यसमा केही आफ्नो प्रतिक्रिया दिन मन लागेन, किनभने यस्ता कुराहरू केही हदसम्म त म पनि विश्वास गर्छु, तर जुन उहाँले सुनाउनु भएको छ त्यो मलाई अलि अपत्यारिलो लाग्यो। त्यही भएर मैले दिदीलाई, दिदी त्यस्तो केही पनि नसोच्नु, उनीहरू राति रक्सी खाएर आएका होलान्, त्यही भएर यस्तो कुरा गर्दैछन् भनेर भने मैले। त्यसपछि म त्यहाँबाट फर्किएँ। दिनहरू बित्दै गएर हाम्रो घरको ग्राउन्ड फ्लोर पनि कम्प्लिट भइसकेको थियो। हामीहरू केही महिनामा त्यहाँ सिफ्ट पनि भइहाल्यौँ। नयाँ ठाउँ, नयाँ छरछिमेक, केही समय हल्का असजिलो झैँ भइरहेको थियो। मेरो 11को फाइनल एक्जाम आउने बेला पनि भइसकेको थियो। भुइँतला मात्र कम्प्लिट भएका कारण मेरो हजुरआमा र म एउटै कोठामा बस्थ्यौँ। एक्जामको टाइम थियो प्रि बोर्डमा, त्यही भएर म अलि अबेरसम्म पढ्थेँ। एक रात म इकोनोमिक्स विषयको केही नोटहरू एक धुनले पढिरहेको थिएँ। एक्कासी मेरो अगाडि कोही उभिएर लाइट छेकेको झैँ भयो। मैले हजुरआमा उता जानु न, बत्ती छेकियो भनेर यसो माथि हेरेको त हजुरआमा त आफ्नै बेडमा बसेर बत्ती बनाउँदै हुनुहुन्थ्यो। हजुरआमाले मलाई के भनेको नानी भनेर सोध्नुभयो।
मैले केही हैन मा, यत्तिकै पढिरहेको भनेर भनिदिएँ। यो एकछिनको घटनाले गर्दा मलाई हाम्रो घर बनाउँदै गर्दाखेरिको त्यो दिदीको कुराहरू एक्कासी दिमागमा आउन थाल्यो। मनमा प्रश्नहरू खेल्न थाले, के त्यो दिदीले भनेको साँच्चै थियो? त्यसपछि मैले कहिलेकाहीँ कुरा गर्दै गर्दा मम्मीलाई पनि बिचबिचमा सोध्ने गर्थेँ, मम्मी तपाईँलाई यो घरमा केही अनौठो अनौठो त लाग्दैन नि आजकल भनेर। मम्मीले नयाँ ठाउँ हो त्यही भएर त्यस्तो भएको तिमीलाई भन्नुहुन्थ्यो। मैले पनि सायद हो जस्तै लाग्थ्यो। म पनि सकेसम्म यस्ता साना साना घटनाहरूलाई नजरअन्दाज गर्दै थिएँ। मेरो एक्जाम सकिसकेको थियो। हाम्रो घरको दोस्रो तला पनि कम्प्लिट हुन लागिसकेको थियो। अब कामहरू सकेपछि सबै आफन्तहरूलाई बोलाएर भोज गर्ने भन्ने योजना बन्दै थियो घरमा। हामी त्यही विषयमा सरसल्लाह गर्दै थियौँ। मेरो ड्याडीलाई यो घर एकदम फाफेको थियो र फाफेको छ पनि। उहाँको व्यापारहरू एकदम राम्रोसँग भइरहेको थियो। हामीहरू त्यही सल्लाह गरेर खाना खाएर सुत्न गयौँ। म आफ्नो बेडमा सुतेर मोबाइल चलाउँदै थिएँ। हजुरमालाई लाइटले डिस्टर्ब हुन्छ भनेर ब्ल्याङ्केटले मुख छोपेर मोबाइल चलाउँदै थिएँ। केही बेरपछि कोही एकदम बिस्तारै बिस्तारै मेरो बेड छेउबाट हिँडेर ढोकापट्टि गयो। मलाई लाग्यो हजुरआमा बाथरुम जान लाग्नुभएछ भनेर। म ब्ल्याङ्केट हटाएर मोबाइल चलाउन थालेँ। यसो कोल्टे फर्केर हेर्दा त हजुरआमा त आफ्नै बेडमा निदाइसक्नु भएको रहेछ। मलाई त्यो बेला एकदम डर लाग्यो। मलाई त्यो कोठामा हजुरआमा र म बाहेक पनि अझ अरू कोही छ जस्तो महसुस हुन थाल्यो। म त्यहाँबाट उठेर मम्मी र बुवाको रुममा गएँ र त्यो रात म त्यहीँ सुतेँ। मैले मम्मीलाई भोलिपल्ट बिहान हिजोको कुरा भनेँ। मम्मीले हेर, पढे लेखेको मान्छेले नि यस्तो कुरा गर्ने भनेर उल्टो मलाई सम्झाउनु भयो। तर म त्यो कोठामा भने गइनँ त्यस दिनदेखि। हाम्रो माथिको फ्लोर पनि कम्प्लिट भइसकेको थियो र हामीले सबै सरसामानहरू बल्ल बल्ल सेट गरेका थियौँ। मैले नि माथि आफ्नो लागि छुट्टै रुम लिइसकेको थिएँ। माथिको सबै कम्प्लिट भएपछि हामीले भने बमोजिम भोज गऱ्यौँ र सबैजना आउनुभयो। भोज निकै रमाइलो भएको थियो। कतिपछि मलाई हाम्रो घर साँच्चै नै घर जस्तो लागेको थियो। मेरो फुपूको छोरीहरू पनि आएका थिए र एकजना मसँगै बसिन् त्यो रात। हामीहरू भोज सकेर सबै कामहरू सकाएर सुत्न गयौँ। अलि ढिला भइसकेको थियो। म र मेरो फुपूको छोरी भने हामी केही बेरसम्म गफ गर्दै बस्यौँ र मैले उसलाई यो घरमा सुरुमा आउँदाखेरि मैले भोगेका ती अपत्यारिला घटनाहरू सबै भनिदिएँ। ऊ अलिअलि डराएको जस्तो भए तापनि मलाई उल्टो यस्तो कुरामा डराउनु हुँदैन भनेर सम्झाउँदै थिए। हामीहरू केही बेरपछि निदायौँ र लगभग केही घन्टापछि म बिउजिएँ केही घिस्रेको आवाजले। मसँगै मेरो फुपूको छोरी पनि बिउजिन्। हामीले उठ्ने बित्तिकै भित्तामा त्यही एउटा केटी बच्चाको छाया देख्यौँ, जुन एकैछिनमा त्यहाँबाट गायब भइगयो र हामी सुतेको बेड पनि केही हात तल सरेको थियो। मैले यो कुरा उत्ति नै खेर ड्याडी र मम्मीलाई भन्न गइहालेँ। मलाई उहाँहरूले बिहान कुरा गरौँला, अहिले नडराई सुत भनेर भन्नुभयो। भोलिपल्ट बिहान पनि मैले धेरै बेर मम्मी ड्याडीहरूसँग यो बारेमा सल्लाह गरेँ। उहाँहरूले मलाई धेरै बेर लागेर सम्झाउनु भयो, अब यस्तो बेलामा घर बेचिहाल्न पनि मिल्दैन, भर्खर त बनाएको भन्ने जस्तो कुरा गर्न थाल्नुभयो। तर मम्मी र ड्याडीले मैले गरेको गुनासो सहन नसकेर होला सायद हाम्रो घरमा एउटा पूजा गराउनु भयो। हाम्रो गुरुबालाई बोलाएर उहाँले घरमा आएर केही दिन पूजा गरिदिनु भयो। पूजा गरिदिएपछि खासै यस्तो ठुलो घटना त घटेको छैन, तर अझै पनि त्यो छाया बेला बेलामा देख्ने गरिन्छ हाम्रो घरमा। अहिले त एउटा बानी जस्तो पनि भइसक्यो। केही नोक्सानी पुऱ्याएको त छैन हामीलाई, तर यस्तो कुरालाई सजिलै अपनाउन भने गाह्रो हुने रहेछ। आदरणीय श्रोताहरू, हजुरहरूलाई प्रेरणाजीले पठाउनु भएको घटना, उहाँको भोगाई कस्तो लाग्यो हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउनुहोला।
हजुरहरूको सल्लाह, सुझाव र मायाको साथले हामी आगामी दिनमा अझ बढी यस्ता घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिएको इमेल अथवा हाम्रो फेसबुक पेजमा लेखेर पठाउन सक्नुहुनेछ। के तपाईँ अहिले घरमा बसेर सुन्दै त हुनुहुन्छ नि? केही आवाज आएमा भित्तामा चाहिँ नहेर्नुहोला है,